Blue Sky Media News and Entertainment, तपाईको सुख दुःखको साथी।
नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ ताजा खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज मृगौलाको पत्थरीबाट छुटकारा पाउने घरेलु विधिको बारेमा जानकारी दिँदैछौँ, जुन जानकारी हामीले स्वास्थ्य खबर पत्रिका अनलाइन मार्फत साभार गरेका हौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। यदि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर अनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। मृगौलामा पत्थरी समस्या आजकल धेरै नै देखिन थालेको छ। खानपान तथा दिनचर्याका कारण आजकल लाखौं मानिस यसको समस्या बेहोर्न बाध्य भइरहेका छन्। मृगौलामा पत्थरी हुँदा निकै पीडा हुन्छ। कतिपयमा यो आनुवांशिक समस्या पनि हुन सक्छ। पत्थरीलाई आजकल अपरेसन गरेर सजिलै निकाल्न पनि सकिन्छ, तर केही घरेलु उपायबाट पनि पत्थरीबाट बच्न सकिन्छ। जब नुन र अन्य खनिज पदार्थ एक आपसमा सम्पर्कमा आउँछन्, त्यसपछि पत्थरी बन्न सुरु हुन्छ। मृगौलाको पत्थरीको आकार अलग अलग हुन सक्छ। केही साना हुन्छन् भने केही ठूला हुन्छन्। विशेषतः सानो खालको पत्थरीलाई पिसाब मार्फत पनि निकाल्न सकिन्छ। यसका लागि केही प्राकृतिक उपायका बारेमा जानकारी लियौं। अंगुरको सेवन। मृगौलाको पत्थरी निको पार्न अंगुरको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अंगुरले प्राकृतिक मूत्रवर्धकको रूपमा कार्य गर्दछ। यसमा पोटासियम र पानी भरपूर मात्रामा हुने भएकोले यसले मूत्रवर्धकको काम गर्छ। अंगुरमा एल्युमिनियम र सोडियम क्लोराइड निकै कम मात्रामा हुन्छ, जसले गर्दा यसलाई मृगौलाको पत्थरीमा राम्रो मानिन्छ। त्यस्तै अर्को छ तिते करेला। करेला निकै तितो हुन्छ, त्यसैले यसलाई निकै कम मानिसले मात्र मन पराउँछन्। तर मृगौलाको पत्थरीका बिरामीका लागि यो रामबाण नै सिद्ध हुन्छ भनिन्छ। करेलामा पाइने म्याग्नेसियम र फस्फोरसले पत्थरी बन्नबाट रोक्छ। यसलाई मृगौलाको पत्थरी भएकाहरूले उपयोग गर्नु राम्रो मानिन्छ। अर्को रहेको छ केरा। मृगौलाको पत्थरीबाट छुटकारा पाउन नियमित रूपमा केरा सेवन गर्नुपर्छ। यसमा भिटामिन बी हुन्छ। यो तत्त्वले अक्जेलेट क्रिस्टल बन्नबाट रोक्छ र ससाना ढुङ्गालाई टुक्रा पार्छ। एक अनुसन्धानका अनुसार भिटामिन बी को 100 देखि 150 मिलिग्राम दैनिक रूपमा सेवन गर्नाले मृगौलाको पत्थरीबाट फाइदाजनक हुन्छ। बेथेको साग। मृगौलाको स्टोन निकाल्नका लागि बेथेको साग उपयोगी मानिन्छ। यसका लागि आधा किलो बेथेको साग उमालेर छान्नुपर्छ र त्यसमा मरिच, जिरा र हल्का रूपमा सिधे नुन मिसाएर दिनमा 4 पटक पिउनुपर्छ। यसो गर्नाले मृगौलाको स्टोनमा फाइदा हुन्छ। त्यस्तै अर्को रहेको छ निम्बुको रस। जैतुनको तेलका साथ निम्बुको रस मिसाएर सेवन गर्नाले मृगौलाको स्टोनमा फाइदा पुग्छ। दुख्यो भने 60 मिली निम्बुको रसमा उति नै मात्रामा अर्गानिक जैतुनको तेल मिसाएर सेवन गर्नाले पेट दुखेकोमा आराम हुन्छ। निम्बुको रस र जैतुनको तेल दुवै सबै खालका स्वास्थ्यका लागि राम्रो मानिन्छ र सजिलै उपलब्ध हुन्छ। त्यस्तै अर्को रहेको छ प्याज। प्याजमा स्टोननाशक तत्त्व हुन्छ। करिब 70 ग्राम प्याज पिसेर त्यसको रस पिउनुपर्छ। बिहान खाली पेटमा नियमित रूपमा प्याजको रस पिउनाले पत्थरी छोटा छोटा टुक्रा भएर पिसाबबाट निस्कन्छन्। त्यस्तै अर्को रहेको छ ज्वानो। ज्वानो पनि पिसाब बढाउने पदार्थ र मृगौलाका लागि टनिकको रूपमा काम गर्छ। मृगौलामा स्टोन बन्न नदिनका लागि ज्वानोलाई मसलाको रूपमा या चियामा नियमित रूपमा सेवन गर्न सकिन्छ। त्यस्तै अर्को रहेको छ तुलसी। तुलसी कैयौं बिरामीका लागि लाभदायक मानिन्छ। तुलसीको चियाले मृगौलाको स्टोनबाट छुटकारा पाउन सहयोग मिल्छ। तुलसी चिया पिउनाले पत्थरी पिसाबबाट निस्कन्छ। कमसेकम एक महिना नियमित रूपमा तुलसीको पात रस महका साथ लिनाले स्टोनको समस्या हट्न मद्दत गर्छ। तुलसीको पात बिहानै चपाउन पनि सकिन्छ। त्यस्तै अर्को रहेको छ अनार। अनारको रसले पनि मृगौलाको पत्थरी हुन दिँदैन। खास गरी यसका बिया र रसमा भएको टर्रोपनका कारण मृगौलाको स्टोनमा प्राकृतिक औषधिको काम गर्छ। यस्ता उपायले पत्थरीबाट छुटकारा पाउन सकिन्छ। यिनीहरू किफायती र असरदार पनि हुन्छन्। तर यसरी पनि फाइदा भएन भने तत्काल चिकित्सकलाई सम्पर्क गर्न बिर्सनु हुँदैन। यो स्वास्थ्यवर्धक जीवन उपयोगी सामग्री हामीले स्वास्थ्य खबर पत्रिका अनलाइन मार्फत जस्ताको तस्तै साभार गरेका हौं। यो सामग्रीप्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि विचार कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यदि तपाईँलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी यस्तै सामग्रीहरूको साथमा सधैँ तपाईँसँग रहनेछौँ। धन्यवाद।